साथीहरू, यो गाउँमा बसाइसराइले गर्दाखेरि आज हेर्नुहोस् त, सबै यो जग्गा बाँझो हुन्थ्यो। आजभन्दा 10 वर्ष पहिला म गाउँमा थिएँ, त्यतिखेर यो खेतमा चाहिँ हामीले 40 मुरी धान, 45 मुरी धान फलाउँथ्यौँ। ल हेर्नुहोस्, तल जङ्गलदेखि यो माथि सबै बाँझो छ, सबै बाँझो छ। हो परसम्म त्यो हो। यसको भाग चाहिँ यो यहाँ 28 पाती 30 पाती जान्छ धानको बिउ चाहिँ। र यसमा चाहिँ हामीले 40 मुरीसम्म फलाएको है। यो खेत चाहिँ मेरो होइन, तर सब यो हाम्रै गाउँको हो। अहिले चाहिँ बसाइसराइले गर्दाखेरि सबैजना विदेश जाने, विदेश गएपछि छोराछोरी श्रीमतीहरू तराईतिर लाने, अनि पहाडको जग्गाहरू चाहिँ यसरी बाँझो हुन थालेको छ। यो चाहिँ यसमा कुलो चाहिँ यो माथिबाट दुम्चा खोलाको कुलो आउँछ, कुलो ठुलो आउँछ, पानीको कोही समस्या हुँदैन यसमा। अनि ल हेर्नुहोस् अहिले के हाल भएको छ यस्तो गाउँको। ल हेर्नुहोस् है तपाईँले, अब 40-45 मुरी फल्ने धान यो खेत मलिलो चाहिँ होइन, तर पनि पानी प्रशस्त भएर पनि राम्रो हुन्थ्यो। मल लगायो भने त यहाँ त धेरै नै हुन्थ्यो। बिना मल लगाउँदा पनि हामीले 40-45 मुरी चाहिँ हामीले फलाएको। अहिले हेर्नुहोस् त यो स्थिति छ। तपाईँहरूलाई अब हामी त छोराछोरी पढाउने भन्यो, सहर लग्यो, घरमा बुढाबुढी बाबुआमा मात्रै कसले गरिदिने। ल हेर्नु न, अहिले सिरु काँसै काँस भयो। अब यो कहिले पनि यो खेत हुँदैन। अब देख्नुभयो नि तपाईँले, अब यो यत्तिकै यो जङ्गल हुनेछ। ल हेर्नुहोस्, अहिले चाहिँ यो गाई बाख्रा चरनहरू छ। यस्तै हो यो चाहिँ अब बढ्दो बसाइसराई अनि गाउँघरमा राम्रो शिक्षा नहुनु सरकारी स्कुलमा नै हो यो यसको असर चाहिँ। अब यो कुराहरू चाहिँ हर ठाउँमा स्थानीय सरकारहरूले ध्यान पुर्याउनुपर्छ, किनकि हामीले बसाइसराई रोक्नुपर्छ, शिक्षा स्वास्थ्य हामीले गाउँ गाउँ ठाउँमै राम्रो बनाउनुपर्छ भन्ने मेरो पनि माग छ। तपाईँले हेर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो बाझै छ। अनि सबै नै यस्तो। ल हेर्नुहोस्, यो खेतहरू तपाईँले देख्नुभएको छ, बाझै छ। ल हेर्नुहोस्, सबै यो बसाइसराई नै हो। अनि अब ल ओके बाई, अर्को भिडियोमा तपाईँहरूसँग उपस्थित हुनेछु। Bye bye.